नमस्कार। लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने कर्पोरेट गभर्नेन्स एउटा एकदमै महत्त्वपूर्ण टपिक हो। यसबाट प्रश्नहरू सोधिने सम्भावना धेरै हुन्छ र आज हामी यही विषयलाई एमसीक्यूको दृष्टिकोणबाट एक्जाममा के चाहिन्छ, ठ्याक्कै त्यही कुरा हेर्नेछौँ। लोकसेवामा यो टपिकबाट लगभग एउटा एमसीक्यू आउने स्योर जस्तै हो। आजको यो विश्लेषणपछि कर्पोरेट गभर्नेन्सबाट आउने कुनै पनि प्रश्नमा कन्फ्युजन रहने छैन। हामी सिधा एक्जाम फोकस कुरा मात्र गर्नेछौँ, कुनै लामो लेक्चर होइन। ल, आज हामी के के हेर्छौँ त? पहिले कर्पोरेट गभर्नेन्स भनेको के हो त्यो बुझ्छौँ। त्यसपछि यसका मुख्य आधारहरू, अनि यसमा को को संलग्न हुन्छन्, नयाँ ट्रेन्डहरू के छन् र केही एमसीक्युज पनि अभ्यास गर्छौँ। अनि लास्टमा परीक्षाको लागि एकदमै महत्त्वपूर्ण रिभिजन पोइन्ट्सहरू हेर्नेछौँ। ओके, ल अब सुरु गरौँ। सबैभन्दा पहिले कर्पोरेट गभर्नेन्स वास्तवमा हो के त? यसको एकदमै आधारबाट जाउँ न। हेर्नुहोस्, एमसीक्यूको लागि यो लामो परिभाषाबाट डराउनु पर्दैन। जम्मा दुईवटा शब्द याद राख्नुहोस्, कन्ट्रोल र अपरेसन। अर्थात् कर्पोरेट गभर्नेन्स भनेको कुनै पनि संस्थालाई नियन्त्रण र सञ्चालन गर्ने एउटा सिस्टम हो। बस यति हो। परीक्षामा यही आशयको विकल्प नै सही हुन्छ। अब यसमा को को संलग्न हुन्छन् त? यो एकदमै महत्त्वपूर्ण छ, किनभने परीक्षामा प्राय यिनीहरूको भूमिकालाई लिएर झुक्काउने प्रश्न सोधिन्छ। हेर्नुहोस्, सेयर होल्डर्स भनेका मालिक हुन्, बोर्ड अफ डिरेक्टर्सले माथिबाट निरीक्षण गर्छ, म्यानेजमेन्टले दैनिक काम सञ्चालन गर्छ र स्टेक होल्डर्सहरू भनेका अरू सम्बन्धित पक्षहरू हुन्। याद राख्नुहोला, कन्ट्रोलको हाइरार्कीमा सबैभन्दा माथि बोर्ड अफ डिरेक्टर्स हुन्छ।
ल, अब हामी सबैभन्दा महत्त्वपूर्ण खण्डमा आएका छौँ, सुशासनका स्तम्भहरू। यी चारवटा प्रिन्सिपल्स त राति सुत्दा पनि बिर्सिनु भएन, किनकि प्रश्नहरू प्राय यहीँबाट बन्ने हो।
पहिलो हो ट्रान्सपारेन्सी, अर्थात् पारदर्शिता। यसको सिधा मतलब हो सबै कुरा खुल्ला राख्ने। कम्पनीको काम र प्रदर्शनबारे स्पष्ट र सही जानकारी समयमै सार्वजनिक गर्नु, ताकि सबै लगानीकर्ताले समान जानकारी पाउन्। दोस्रो हो एकाउन्टेबिलिटी, अर्थात् जवाफदेहिता। यो सिद्धान्तले के भन्छ भने बोर्ड र व्यवस्थापन आफ्नो कामप्रति जवाफदेही हुनुपर्छ। कम्पनीमा राम्रो हुँदा त्यसको जस कसले लिने र नराम्रो हुँदा जिम्मेवारी कसले लिने भन्ने कुरा यही सिद्धान्तले तय गर्छ।
तेस्रो हो फेयरनेस, अर्थात् निष्पक्षता। यसको मुख्य उद्देश्य शेयरधनीहरूको अधिकारको रक्षा गर्नु हो, विशेष गरी साना वा अल्पसंख्यक शेयरधनीहरूको। बहुमतले अल्पसंख्यकको अधिकार हनन गर्न नपाओस् भन्ने कुरा नै फेयरनेस हो।
र चौथो हो रिस्पोन्सिबिलिटी, अर्थात् उत्तरदायित्व। यसले नाफा कमाउनु मात्रै सबथोक होइन भन्छ। कम्पनीले आफ्ना कर्मचारी, ग्राहक, समाजप्रति पनि आफ्नो कानुनी, सामाजिक र नैतिक दायित्व पूरा गर्नुपर्छ। ल, यी सिद्धान्तहरू त थाहा भयो, तर यिनलाई व्यवहारमा लागू कसले गर्छ त? अब त्यही संरचनाहरूको बारेमा कुरा गरौँ। कसले के गर्छ, अब त्यो स्पष्ट पारौँ।
यो स्लाइडमा एकदमै ध्यान दिनुहोला है। परीक्षामा इन्टर्नल र एक्सटर्नल कन्ट्रोल मेकानिजम बीच फरक छुट्याउन सोध्न सक्छ। इन्टर्नल भनेको कम्पनीभित्रकै संरचनाहरू, जस्तै बोर्ड अफ डिरेक्टर्स, अनि एक्सटर्नल भनेको बाहिरी शक्तिहरू, जस्तै पुँजी बजार वा कानुनी प्रणाली। यो भिन्नता एकदमै स्पष्ट हुनुपर्छ।
इन्डिपेन्डेन्ट डाइरेक्टर्स, यिनीहरूको भूमिका पनि महत्त्वपूर्ण छ। एमसीक्यूका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने उनीहरूको मुख्य काम अनबायस्ड ओभरसाइट, अर्थात् निष्पक्ष निगरानी प्रदान गर्नु हो। उनीहरूले व्यवस्थापनको निर्णयमा एउटा चेक्स एन्ड ब्यालेन्स कायम राख्न मद्दत गर्छन्।
कर्पोरेट गभर्नेन्स स्थिर विषय होइन, यो समयसँगै परिवर्तन हुन्छ। त्यसैले एप्लिकेसन बेस्ड प्रश्नहरूको लागि अहिलेको नयाँ ट्रेन्ड्सबारे जान्न पनि महत्त्वपूर्ण छ।
ल, यो नम्बर हेर्नुहोस् त, 35%। पिडब्ल्यूसीको एउटा हालैको सर्वेक्षण अनुसार लगभग 35% बोर्डहरूले आफ्नो निगरानीको काममा आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईलाई प्रयोग गर्न थालिसकेका छन्। यस्ता तथ्याङ्कहरू एमसीक्यूको लागि हाई यिल्ड हुन सक्छन्, याद गर्नुहोला।
एआई प्रयोग गर्नुका फाइदा र बेफाइदा दुवै छन्। फाइदा के छ भने डेटा विश्लेषण छिटो हुन्छ, साना साना कामहरू आफै हुन्छन्। तर बेफाइदाहरू पनि छन्, जस्तै एआईको नतिजामा पनि पक्षपात हुन सक्छ, डेटा सुरक्षाको चिन्ता हुन्छ। एमसीक्यूमा झुक्काउन के सोध्न सक्छ भने तलका मध्ये कुन एआईको फाइदा हो वा चुनौती होइन भनेर सोध्न सक्छ।
ल, अहिलेसम्म कतिको बुझियो, अब परीक्षण गर्ने बेला भयो। एउटा प्रश्न सोधिनेछ,
3 सेकेन्ड सोच्ने समय छ, त्यसपछि सही उत्तर र त्यसको कारणबारे छलफल गरौँला। तयार हुनुहुन्छ? ल, प्रश्न छ, तलका मध्ये कुनले कर्पोरेट गभर्नेन्सलाई सबैभन्दा राम्रोसँग वर्णन गर्छ? ए, बी, सी वा डी? 3 सेकेन्ड सोच्ने समय सुरु भयो।
सही उत्तर हो बी, कम्पनीलाई नियन्त्रण गर्ने नियम र अभ्यासहरूको प्रणाली। याद छ नि, हामीले सुरुमै भनेका थियौँ, यो हाई लेभल कन्ट्रोल हो, दैनिक व्यवस्थापन होइन।
अर्को प्रश्न, कुन सिद्धान्तले कम्पनीले आफ्नो कार्य सम्पादन र वित्तीय स्थितिबारे खुला रूपमा जानकारी दिन्छ भन्ने कुरा सुनिश्चित गर्छ? ल, 3 सेकेन्ड सोच्नुहोस्।
सही उत्तर हो डी, ट्रान्सप्यारेन्सी। यहाँ ओपनली कम्युनिकेट्स अर्थात् खुला रूपमा जानकारी दिनु भन्ने शब्दले सिधै ट्रान्सप्यारेन्सीलाई सङ्केत गर्छ। सजिलो थियो है?
अब अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण सारांश। यी पाँच कुरा याद रहेमा यो टपिक सिक्योर हुन्छ। यो परीक्षाको लागि तपाईँको चिट सिट हो।
पहिलो, परिभाषा। यो कन्ट्रोल र अपरेसनको प्रणाली हो। दोस्रो, चार स्तम्भहरू, TAFR अर्थात् ट्रान्सपेरेन्सी, अकाउन्टेबिलिटी, फेयरनेस र रेस्पोन्सिबिलिटी। तेस्रो, इन्टर्नल र एक्सटर्नल संयन्त्रहरू बीचको भिन्नता। चौथो, इन्डिपेन्डेन्ट डिरेक्टर्सको मुख्य भूमिका अनबायस्ड ओभरसाइट हो। र पाँचौं, आधुनिक ट्रेन्ड, एआईको बढ्दो प्रयोग, लगभग 35%।
अर्को महत्त्वपूर्ण विषयको लागि फलो गर्नुहोला। यो सामग्रीलाई रिभिजनको लागि सेभ गरेर राख्नुहोस् र थप निशुल्क सामग्री र परीक्षणहरूको लागि www.loksewa.onlineमा जान सक्नुहुन्छ। तयारीको लागि शुभकामना।